साथीहरू, आज चाहिँ दाइ र म भएर स्वयम्भू भ्रमणका लागि निस्किसकेका छौँ भने स्वयम्भूमा चाहिँ विश्व शान्तिको कामना गर्नका लागि विभिन्न देशबाट पर्यटकहरू पनि धेरै आउने गरेका छन् भन्ने सुनेको छु। वास्तवमा के हो त, पर्यटकहरू के कतिको आउँछन् त्यहाँ, अनि हामीले आज स्वयम्भूमा के कस्ता क्रियाकलापहरू गर्छौँ, खासमा स्वयम्भू कस्तो छ त, यो सबै कुराहरू हामी तपाईलाई यही भ्लग मार्फत देखाउनेछौँ। त्यसैले भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। यति बेला चाहिँ हामी स्वयम्भूको भ्रमणका लागि अगाडि बढिरहेका छौँ भने अहिले चाहिँ हामी रिङ रोडमा छौँ। धुम्बाराई साइडबाट हामी स्वयम्भूतिर जाँदैछौँ है त। साथीहरू, रिङ रोड चाहिँ काठमाडौँ सहरको सबैभन्दा प्रमुख रोड हो, तर रिङ रोडको हालत नै यस्तो छ, हेर्नु न। यो रोडमा यति धेरै धुवाँ र धुलो हुन्छ कि यहाँ बाइकमा बस्न नै सकिँदैन, धुलोले पुरै आँखाबाट तरर आँसु चुन्छ। यो बाटोमा बाइकको पछाडि बस्नेले चाहिँ आँखा चिम्लिएरै बस्नुपर्छ। ठिकै छ, अब यो बाटोलाई राम्रो बनाउने हो भने चाहिँ हामीले बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ, त्यतातिर नि सोच्नुहोस् है। साथीहरू, हामी जाँदै गर्दा एउटा दृश्य चाहिँ के देख्यौँ भने यो कारलाई पछाडिबाट भ्यानले ठक्कर दिएछ र उनीहरू बिचमा डिस्कसन भइरहेको छ। उनीहरूले गाडी साइड लगाएर डिस्कसन गर्नुपर्ने हो, त्यहीँ बसेर पुरा रोड नै जाम गराइदिएका छन्। त्यसै पनि रिङ रोडमा धेरै जाम हुन्छ, त्यहाँ माथि यस्तो भएपछि त खै के भन्ने र होइन। यो बसले पनि हामीलाई कतिसम्म पेलिरहेछ हेर्नु न। हुन त नपेलोस् पनि कसरी, यत्रो साइड पुरै पार्किङ गरिदिइरहेको छ। रिङ रोडमा यसरी डबल डबल बस पार्किङ गरिदिइसकेपछि एक्सिडेन्ट हुँदैन त? यिनीहरूले बुझ्नुपर्ने हो, खै बुझिदिँदैनन् होइन। ठिकै छ, हामी यस्तै अब झमेला सहँदै धुलो खाँदै हामी चाहिँ हिँडिरहेका छौँ। अब हामी लगभग केही समयमा नै स्वयम्भू चाहिँ पुग्नेछौँ। त्यसपछि तपाईँहरूलाई स्वयम्भूको सबै भ्यू पनि देखाउनेछौँ। त्यसैले स्वयम्भू हेर्नकै लागि भए पनि तपाईँले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नै पर्छ। साथै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र तपाईँलाई अहिलेसम्मको भिडियो चाहिँ कस्तो लाग्यो त कृपया कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुनेछ है त। अब स्वयम्भू पुग्दासम्मको यो रिङ रोडको धुलो र धुवाँ चाहिँ म्युजिकको साथमा हेरौँ है त। यति बेला हामी स्वयम्भूको क्षेत्रभित्र चाहिँ प्रवेश गरिसकेका छौँ भने हामी चाहिँ अब स्वयम्भूको परिसर घुम्नेछौँ है त। साथीहरू, यति बेला चाहिँ हामी स्वयम्भूको प्रमुख क्षेत्रभित्र प्रवेश गरिसकेका छौँ भने अब चाहिँ हामी सँगै बसेर एकदम रमाइला रमाइला दृश्यहरू चाहिँ हेर्नेछौँ है त।
यहाँ चाहिँ गौतम बुद्धको मूर्ति छ, जसमा चाहिँ गौतम बुद्धको हातबाट पानीको फोहरा भनौँ या ऊर्जा भनौँ सिधै गएर विश्व शान्ति लेखेको यो ग्लोबमा परिरहेको छ। हामीले यही हेरेर के कुरा चाहिँ स्पष्ट हुनुपर्छ भने मन्दिरमा गएर हामीले आफ्ना लागि केही कुरा माग्छौँ, तर गुम्बामा गएर चाहिँ हामीले विश्व शान्तिका लागि केही कुरा माग्ने गर्छौँ। त्यसैले स्वयम्भू जस्तो क्षेत्रमा चाहिँ तपाईँ पनि एकपटक पक्कै पनि आउनुपर्छ है। हेर्नुहोस् न, यहाँ स्वयम्भूमा बाँदरहरूको पनि एकदम रमाइलो लाइफ छ। उनीहरूले पनि खुब पर्यटकहरूले दिएको मिठाईहरू खान्छन्, बस्छन्, रमाइलो गरिरहेका छन्। भने हामीले यहाँ चाहिँ निकै राम्रा राम्रा दृश्यहरू देख्न सक्छौँ। साथीहरू, तपाईहरुलाई भिडियो के कस्तो लाग्दैछ, यदि मन पर्दैछ भने चाहिँ कृपया यस भिडियोलाई एक लाइक गर्न भने नभुल्नुहोला। अब चाहिँ हामी सिधै गुम्बातर्फ नै लाग्छौँ अनि गुम्बामा चाहिँ के कस्तो छ, के कतिको पर्यटकहरू हुनुहुन्छ भन्ने कुरा पनि हामी हेर्छौँ। साथीहरू, यहाँ चाहिँ नेपाली परम्परागत सामानहरू जुन चाहिँ अहिलेको समयमा नेपालबाट लोप हुँदै गइरहेका छन् त्यस्ता सामानहरू चाहिँ बनाएर राखिएको रहेछ। यी सामानहरू चाहिँ एकदम राम्रा छन् र धेरै पर्यटकहरूले पनि यहाँबाट किनेको मैले देखेँ। यहाँ बेच्न राखिएका सामानहरू यति आकर्षक अनि लोभलाग्दा छन् कि यहाँ पुग्ने जो कोहीले एउटा न एउटा सामान नकिनी फर्किनै सक्दैन। हामीले पनि दाइ भाइले एक एकवटा चुरा किन्यौँ। त्यसपछि हामी सिधै गुम्बातर्फ नै लाग्यौँ। यति बेला चाहिँ हामी गुम्बाको परिसरभित्र छिरिसकेका छौँ भने विश्व शान्ति कायम गर्नका लागि बनाइएका चक्रहरू पनि हामी घुमाउनेछौँ र यो गुम्बा पनि राम्रोसँग भ्रमण गर्नेछौँ, तपाईहरुलाई पनि देखाउने नै छौँ है त। यो चक्र चाहिँ हामीले विश्व शान्तिको कामना गर्दै विश्वभरि शान्ति छाओस् है भन्ने उद्देश्यले चाहिँ घुमाउने गरिन्छ। यो ठाउँ चाहिँ फोटो खिच्नका लागि एकदमै धेरै प्रख्यात छ भने यहाँबाट चाहिँ काठमाडौँ सहर पुरै राम्रोसँग हेर्न सकिन्छ, किनभने यो गुम्बा चाहिँ धेरै अग्लो हाइटमा रहेको छ। मैले सकेसम्म स्वयम्भू क्षेत्रभित्र रहेका धेरै दृश्यहरूलाई छोटो भिडियोमा समेट्ने प्रयास गरेको छु। आशा छ मैले हजुरहरूलाई देखाउन सक्ने जति सबै दृश्यहरू देखाइसकेँ होला। नेपालमा यति धेरै क्षमतावान व्यक्तिहरू हुनुहुन्छ कि उहाँहरूको क्षमताको जति नै तारिफ गरे पनि कमै हुन्छ जस्तो लाग्छ। यी सामग्रीहरू बनाउने कालीगढलाई पनि मान्नै पर्छ। एक एक डिटेल्सका साथमा एकदम राम्रा राम्रा सामानहरू सानो साइजमा बनाउनु भएको छ। तपाईहरुलाई स्वयम्भू क्षेत्रभित्र के राम्रो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने पक्कै पनि नभुल्नुहोला भन्दै अब चाहिँ म तपाईसँग नयाँ भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।